धनुषा जिल्लाको धनुषाधाम नगरपालिका, गणेशमान चारनाथ नगरपालिका, मिथिला नगरपालिकाको यो उत्तरी भेग, यहाँ खाने पानीको मात्रै होइन, यहाँ त नुहाउने पानीको, गाई गोरुलाई खुवाउने पानीको पनि हाहाकार हुन्छ सुक्खा मौसममा। तर तपाईँलाई विश्वास लाग्दैन, यो पानी भनेको मुर्गिया खोलाबाट ल्याइएको पानी हो। यो यहाँका जनताहरूको सक्रियतामा एउटा बाँध बाँधेर नमुना डेमोको रूपमा आज प्रदेश सरकारलाई उहाँहरूले देखाएर साबित गरिदिनु भएको छ। ड्याममा पानी पनि छ र यो पानी कुनै मोटरद्वारा होइन, त्यतिकै खोलामा तपाईँको बाँधमा पाइप जडान गरेर मुर्गिया गाउँमा आइसकेको छ। त्यसकारण हामी पनि अब हाम्रा जनप्रतिनिधिहरूलाई तागेदा गरिरहनु पर्छ, तपाईँको प्रतिबद्धता पुरा भएन भनेर। र मुर्गिया गाउँवासीहरू यति बेला एकदमै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, किनभने मधेसका मन्त्री, सभामुख, यसै नगरपालिकाका नगर उपप्रमुख, नगर प्रमुखज्यूहरूको पनि सहभागिता उपस्थिति आज मुर्गिया खोलामा, मुर्गिया गाउँमा थियो। र यो विषयमा स्थानीय के भन्नुहुन्छ, एकजना स्थानीयसँग हामी कुराकानी गर्छौँ। तपाईँलाई के लाग्छ, अब तपाईँहरूको सपना साकार हुन्छ?
हजुर, सपना साकार त एकदम पुरा भइसक्यो। सपना साकार भनेपछि यहाँ त कति कति इन्जिनियर भन्छ यो उकालोमा पानी चढ्दैन। अब पानी त हेर्नुभयो, यहाँ हेर्नु, पानी हेर्नु, उकालोमा पानी चढ्दैन गाउँबाट भनेपछि 50 मिटर गहिरो ओह्रालोबाट त पानी आउँछ। आइसक्यो, गाउँमा आइसक्यो। अब सबै उहाँ समाजहरू देख्दैछ, सबै गाउँमा आइसक्यो पानी।
यहाँ धेरै इन्जिनियरहरू पटक पटक होइन कयौँ पटक आउनुभयो, खोलाको पानी यति माथि चढ्दैन, पानी नै छैन भनेर। तर आज उहाँहरूले बाँध बनाएर पानी गाउँमा झारिसक्नु भएको छ। अब प्रदेश सरकार पनि आँट गरिसकेको छ। प्रदेशका मन्त्री शेषनारायण यादवले अब यो सुरुवाती चरण हो, 80 लाख रुपियाँ, यसलाई बहुवर्षीय योजनाको रूपमा हामी डिपिआर तयारी गरेर अगाडि लान्छौँ भन्नुभएको छ। अब भोलि के हुन्छ हामी सबैहरूलाई, अहिलेको लागि म मुकेश कुमार ठाकुर पनि तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।